प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि म तपाईँहरूको सामने नयाँ भिडियो लिकन आएको छु र पहिलोचोटि यस केनिसिस च्यानलमा तपाईँ हामीसँग जोडिनु भएको छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब, लाइक्स र सेयर गरिदिनु होला। आज म तपाईँहरूको सामने 7 False Doctrines of the Roman Catholic Church, नेपालीमा रोमन क्याथोलिक मण्डलीका 7वटा झुटा सिद्धान्तहरूको बारेमा बताउन गइरहेको छु। विश्वभर रोमन क्याथोलिक मण्डलीका मानिसहरूको सङ्ख्या चाहिँ 1.3 बिलियन, नेपालीमा 1.3 अर्ब रहेको छ। रोमन क्याथोलिक मण्डलीका शिक्षा र प्रोटेस्टेन्ट मण्डलीको शिक्षामा धेरै भिन्नता रहेको छ। अनि त्यसै कारण म तपाईँहरूको सामने रोमन क्याथोलिक मण्डलीका 7वटा झुटा सिद्धान्तहरूको बारेमा बताउन गइरहेको छु। पहिलो नम्बरमा रहेको छ रोमन क्याथोलिक मण्डलीका झुटा सिद्धान्त मुक्तिको बारेमा रहेको छ। मुक्ति चाहिँ कर्मद्वारा पाइन्छ भन्ने रोमन क्याथोलिकमा आस्था राख्ने मानिसहरूको विश्वास रहेको छ। मुक्ति कमाउनलाई केही न केही राम्रो काम गर्नुपर्छ, जस्तो कि समाजसेवाका कामहरू, दीनदुखी, असहाय टुराटुरीहरूलाई पाल पोषण गरिकन, बिरामी दुखी व्यक्तिहरूलाई उनीहरूको लागि हस्पिटलहरू खोलेर यस्तो किसिमले समाजसेवाको काम गरेर कर्म कमाउन सकिन्छ भन्ने उनीहरूको विश्वास रहेको छ। विशेष गरिकन उनीहरूले रोमी 2 अध्याय, मत्ती 15 र 16 अध्याय, पहिलो पत्रुस 1 अध्याय, प्रकाश 20 र 22 अध्याय, दोस्रो कोरिन्थी 5 अध्याय, यी बाइबलीय खण्डहरूलाई लिकन मानिसको न्याय चाहिँ उसको कर्मद्वारा हुनेछ भनिकन मानिसहरूलाई सिकाउने र उनीहरूले विश्वास गर्ने गर्दछन्। उनीहरूले व्यवस्थाको नियमहरूलाई अनुग्रहसित र विश्वासलाई कर्मसित मिसाएको छ, जो झट्टै सुन्दा यो पो सत्य हो कि भन्ने मानिसहरूलाई त्यस सिद्धान्तप्रति विश्वास लाग्न सक्दछ, तर वास्तवमा यो सिद्धान्त बाइबलीय आधारको सिद्धान्त होइन। बाइबलले यसो गरी भन्दछ, मुक्ति चाहिँ कर्मद्वारा होइन, तर विश्वासद्वारा परमेश्वरको अनुग्रहले पाइने सिद्धैको वरदान हो, जुन कुरा हामीले एफिसी 2:8 पाउन सक्दछौँ। अनि त्यसै गरिकन यूहन्ना 3:18 र पहिलो पत्रुस 1:5 पनि मुक्ति चाहिँ कर्मद्वारा होइन भन्ने कुराहरू लेखिएको छ। बाइबलमा दुई प्रकारका मानिसहरूको बारेमा मात्र बताएको छ, उद्धार पाएका र उद्धार नपाएका। यसको माझमा मानिसले आफैलाई मुक्तिको योग्य देखाउने कुनै स्थान छैन। मानिस संसारमा जन्मदा तिनीहरू पापको कारण परमेश्वरको क्रोध मुनि रहेर दुष्ट स्वभाव लिएर जन्मन्छन्। बाइबलले मानिसको पापमय स्वभाव, परमेश्वरको अनुग्रह र यीशु ख्रीष्टको बलिदानको बारेमा यसरी भन्दछ, जुन कुरा हामीले एफिसी 2 अध्यायको 1-5 पदमा पाउन सक्दछौँ। तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू एकपल्ट चल्दै थियो। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनको इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसै कारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ।
हामी मानिसहरू सबैजना पापको कारणले मर्दै थियौँ र नरकको भागी हुँदै थियौँ, तर त्यस पापको श्रापबाट बचाउनलाई परमेश्वरले एउटा योजना बनाउनु भयो र मानिसलाई अनुग्रह गर्नुभयो। हामी मानिसहरू आफ्नो पापको लागि आफै मर्नुपर्ने अवस्थामा परमेश्वरले आफ्नो पुत्र यीशु ख्रिस्टलाई हाम्रो पापको बलि हुनलाई यस संसारमा पठाउनुभयो। मुक्ति चाहिँ कर्मद्वारा पाइँदैन। कुनै राम्रो काम, कुनै समाजसेवाको काम, कसैलाई सहायता, कसैको उद्धार गरिकन मुक्ति पाउने होइन। एफिसी 2:9 पदमा लेखेको छ, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। यदि कर्मद्वारा मानिसको उद्धार हुने भएको भए, मानिसले मुक्ति पाउने भएको भए मानिस के हुन्थ्यो? सबैजना घमण्डी हुन्थ्यो। परमेश्वरको अनुग्रहको कारणले गर्दा नै कुनै पनि एउटा पापी मानिसले प्रभु येशू ख्रिस्टलाई विश्वास गरेर आफ्नो पापलाई मानिलिन्छ भने त्यो मानिस सित्तैमा धर्मी ठहरिन्छ र उसले अनन्त जीवन प्राप्त गर्दछन्। परमेश्वरको वचन रोमी 3:24 यसै लेखेको छ, परमेश्वरका अनुग्रहको वरदानले ख्रिस्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। बाइबल अनुसार अनुग्रहद्वारा पाइने साँचो मुक्ति यही हो कि मानिस कि त बाँचेका हुन्छन् कि त मरेका हुन्छन्। ख्रिस्टको क्रुसमाथिको विश्वासले यो भिन्नता ल्याउँछ। परमेश्वरको मुक्तिको घरभित्र पस्ने यो एउटै मात्र ढोका हो। मुक्तिको घरभित्र पसेपछि विश्वासीले आफ्नो मुक्तिदाता र प्रभुलाई प्रसन्न राख्नुको निम्ति काम सुरु गर्छ। ख्रिस्टको रगतले मानिसको पाप धोएर ख्रिस्टमा नयाँ सृष्टि नबनेसम्म कसैको कर्म पनि परमेश्वरको अघि ग्रहण योग्य हुँदैन। कर्मको स्थान छ, यसको महत्त्व पनि छ, तर केवल परमेश्वरको घरमा जन्म लिएर विश्वासद्वारा धर्मी ठहरेपछि मात्र हो। त्यसैले मुक्तिपछि मात्र कर्म आउँदछ। रोमन क्याथोलिक मण्डलीले मुक्तिको बारेमा यसरी पनि भन्दछन् कि यीशुले मुक्ति र आशिष किन्नुभयो, उहाँले अब मुक्ति र आशिष मण्डलीद्वारा बाँड्न लगाएका छन्। मुक्ति र आशिषहरू विभिन्न रीतिरिवाज मार्फत बाँटिन्छन्। बप्तिस्माको दिनमा, युकारेस्ट अर्थात् मासको दिनमा, पाप स्वीकार गरेको दिनमा, पवित्र दिनहरूमा आदि इत्यादि यी रीतिरिवाजमा भाग लिँदा मानिसहरू मुक्ति र आशिष प्राप्त गर्न सक्दछन् भन्ने उनीहरूको विश्वास रहेका छन्। मण्डलीको काम चाहिँ येशू ख्रिस्टको सुसमाचार सुनाउने हो। मानिसहरूलाई येशू ख्रिस्टमा मुक्ति छ, उद्धार छ र अनन्त जीवन प्राप्त गर्न सक्छन् भनिकन मानिसहरूलाई सुसमाचार सुनाउने स्थान हो मण्डली। त्यसै कारण मण्डलीले मानिसहरूलाई मुक्ति बाँड्न सक्दैन। मुक्ति र आशिष चाहिँ येशू ख्रिस्टद्वारा पाइन्छ, कुनै व्यक्ति विशेषद्वारा पाउन सकिँदैन। दोस्रो नम्बरमा रहेको छ रोमन क्याथोलिकको झुटो सिद्धान्त, त्यो मण्डलीको शिर अर्थात् सर्वोच्चताको बारेमा। मत्ती 16 अध्यायको 18 पदलाई आधार बनाइकन रोमन क्याथोलिक मण्डलीले यसरी भन्ने गर्दछन् कि पत्रुस नै पहिलो पोप थियो, उनको मृत्युपछि त्यो अधिकार पोप र बिशपलाई दिएका छन्। पोप नै आजको दिनमा मण्डलीको शिर हुनुहुन्छ, अर्थात् पोप नै भिकर अफ क्राइस्ट हुनुहुन्छ। उनीहरूको भाषामा अझै स्पष्ट रूपमा यसरी मानिसहरूलाई बुझाउँदछ कि ख्रिस्ट अहिले स्वर्गमा हुनुभएकोले मण्डलीको जिम्मेवारी वहन गर्ने, मण्डलीको प्रशासन चलाउने व्यक्ति विकल्पको रूपमा, अङ्ग्रेजीमा डेप्युटी र नेपालीमा यसलाई अधिकार प्राप्त व्यक्ति भनेर भनिन्छ, त्यो चाहिँ पोप हो भनेर उनीहरूले भन्ने गर्दछन्। अनि उहाँ पोपद्वारा नै सम्पूर्ण चर्चले पूर्ण, सर्वोच्च र सार्वभौमिक शक्ति प्राप्त गर्न सक्दछन् भन्ने उनीहरूको भनाइ रहेको छ।
मत्ती 16 अध्यायको 18 पदमा त्यहाँ प्रभुले भन्नुभएको त्यसको वास्तविक अर्थ चाहिँ यस्तो हुन आउँदछ। मण्डली चाहिँ पेट्रोस, जुन ग्रिक भाषा हो, अनि पेट्रोसलाई ठुलो ढुङ्गा भनेर बुझ्न सकिन्छ। मण्डली चाहिँ पत्रुसमाथि बनिएको होइन, तर यो चाहिँ पेट्रा, ग्रिक भाषामा पेट्रालाई ठुलो पहाड सरह चट्टान भनेर बुझ्न सकिन्छ। अनि यो पेट्रा चट्टान शब्द चाहिँ मत्ती 7:24 र पहिलो कोरिन्थी 10:4 पनि प्रयोग गरेको छ। अनि त्यसै कारण मण्डली चाहिँ पेट्रोसमाथि बनिएको होइन, तर यो चाहिँ पेट्रा चट्टानमाथि निर्माण भएको हो, बनिएको हो, बसालिएको हो। स्वर्गीयका राज्यका साँचोहरू खालि यीशु ख्रीष्टको चेला पत्रुसलाई मात्र दिएको थिएन, तर अन्य अरू चेलाहरूलाई पनि दिएको थियो, जुन कुरा हामीले यूहन्ना 20 अध्यायको 22 देखि 23 पदमा पाउन सक्दछौँ। र पत्रुस पनि एउटा पापी मानिस थिए जो ख्रीष्टको रगतद्वारा बचाइएको थियो। रोमन क्याथोलिक शिक्षा अनुसार पत्रुस नै पहिलो पोप हो र उसलाई सर्वोच्च धर्मगुरु भनिकन स्वीकार गर्नुपर्दछ। र पत्रुसको मृत्यु भइसकेपछि अब चाहिँ पोप नै मण्डलीको शिर र अधिकार प्राप्त व्यक्ति हुन् भन्ने उनीहरूको शिक्षा रहेको छ। पत्रुस नै पहिलो पोप हो, उनी सर्वोच्च धर्मगुरु हो भन्ने कुराहरू यो चाहिँ अनबिब्लिकल रहेको छ। परमेश्वरको वचन एफिसी 1:22-23, कलासी 1:18, पहिलो कोरिन्थी 12:12-31 अनुसार यीशु ख्रीष्ट नै मण्डलीको शिर हुनुहुन्छ। न त पत्रुस मण्डलीको शिर हुनुहुन्छ, न पोप नै मण्डलीको शिर हो। त्यसैले पत्रुस र पोप नै मण्डलीको शिर र अधिकार प्राप्त व्यक्ति हुन् भन्ने कुराहरू सरासर गलत कुरा हुन्। हाम्रो शरीरमा धेरै अङ्गहरू भए जस्तै यीशु ख्रीष्ट पनि शिर हुनुहुन्छ र हामी प्रत्येक विश्वासीहरू अङ्गहरू हौँ। उनीहरूले पोपको बारेमा यसरी विचार राख्ने गर्दछन् कि पोपले कहिले पनि पाप गर्न सक्दैनन् र शुद्ध हुन्छन्। पोपलाई भ्याटिकन सहरको सबैभन्दा मुख्य व्यक्ति हो भनिकन मानिलिन्छन्। पोपसँग कोही मानिस बोल्दछ भने उसले एकदमै आदरको साथ, नम्रताको साथ पोपलाई तपाईँ महान पवित्र र महान पिता भनेर सम्बोधन गर्नुपर्दछ भन्ने उनीहरूको आज्ञा रहेको छ। किनभने पोप चाहिँ अति नै पवित्र र पाप रहित हुने भएको कारणले गर्दाखेरि पोपलाई यसो गरिकन सम्बोधन गर्नुपर्दछ भन्ने उनीहरूको आदेश रहेको छ। उनीहरूले पोपलाई जति नै पवित्र र पाप रहित भने तापनि पोपहरूको नैतिक आचरण चाहिँ एकदमै विवादास्पद र भ्रष्ट रहेको थियो। तपाईँले गुगलमा गइकन सर्च गर्नुभयो भने इभल पोप अर्थात् भ्रष्ट पोपहरूको बारेमा धेरैभन्दा धेरै त्यहाँनिर जानकारी पाउन सक्नुहुन्छ। उनीहरूको नैतिक आचरण कस्तो थियो भन्ने कुराहरू प्रष्ट रूपमा त्यहाँनिर लेखिएको छ। तेस्रो रोमन क्याथोलिकको झुटो सिद्धान्त रहेको छ मण्डलीको धार्मिक विधिको बारेमा। रोमन क्याथोलिक मण्डलीको 7वटा धार्मिक विधिहरू रहेको छन्। पहिलो नम्बरमा छ बप्तिस्मा, दोस्रोमा छ बप्तिस्माको निश्चयताको प्रमाण, तेस्रोमा प्रायश्चित, चौथोमा बिरामीहरूलाई तेल लगाएर प्रार्थना गर्ने, पाँचौँमा युकारिस्ट मास, छैटौँमा पवित्र आदेश र सातौँ नम्बरमा छ विवाह। युकारिस्ट मास जो रोमन क्याथोलिकहरूको एकदमै धार्मिक विधि हो, त्यसको विषयमा काउन्सिल अफ ट्रेन्टले यसरी भन्दछन्, मास वास्तवमा प्रायश्चितकारी बलिदान हो जसद्वारा प्रभुलाई रिझाइन्छ र जसले भुल गल्तीहरू र पापहरूको क्षमा दिलाउँछ। अन्तमा मास चाहिँ कलवरीको आजनलाई वितरण गर्ने परमेश्वरद्वारा नियुक्त गरेको माध्यम हो। ख्रीष्टले संसारको निम्ति मुक्ति र पवित्रताको निम्ति आवश्यक सबै अनुग्रहलाई हासिल गर्नुभयो, तर यी आशिषहरू अलिअलि गरी र लगातार प्रदान गरिने कुरा हुन्। पवित्र मास यीशु ख्रीष्टको शरीर र रगतको बलिदान हो, जुन शरीर र रगत रोटी र दाखमतको रूपमा वेदीमा उपस्थित भएका हुन्छन् र यसलाई जीवित र मरेको दुवैको निम्ति परमेश्वर कहाँ चढाइन्छ। युकारिस्ट मास भनेको चाहिँ प्रभुभोज हो। उनीहरूले प्रभुभोजलाई साक्षात् ख्रीष्टको शरीर र रगत भनी विश्वास गर्दछन्। उनीहरूले वर्षको एक दिन इस्टरको बेला युकारिस्ट मास भव्य रूपमा मनाउँदछन्। उनीहरूले ठुल्ठुला क्रुसहरू बोकी धेरै मानिसहरू जम्मा भएर जुलुससहित गाउँ या सहर घुमेर अन्तमा मण्डलीमा आएर प्रभुभोज खाँदछन्। उनीहरू पवित्र पवित्र भन्दै प्रभुभोज खाँदछन् र यस दिनलाई आशिषमय दिन भनी मान्दछन्। बाइबलले मण्डलीको निम्ति दुईवटा विधिको निम्ति मात्र भनिएको छ। त्यो हो पहिलो पानीको बप्तिस्मा र दोस्रो हो प्रभुभोज, जुन कुरा हामीले मत्ती 28:19 पद र पहिलो कोरिन्थी 11:17-26 पदमा पाउन सक्दछौँ। बाइबलले यी दुई विधि बाहेक अन्य विधिहरूको बारेमा केही पनि भनेको छैन। त्यसकारण रोमन क्याथोलिक मण्डलीले जुन अन्य धार्मिक विधि भनेर चलाइरहेको छ, यो चाहिँ अनबिब्लिकल छ, बाइबल अनुसार मिल्दैन। यी चाहिँ झुटा सिद्धान्त ल्याइकन उनीहरूले मण्डलीमा प्रयोग गरिरहेको छ। चौथो झुटो सिद्धान्त छ रोमन क्याथोलिक मण्डलीको, त्यो हो पुजारीगिरी। उनीहरूको शिक्षा अनुसार कार्डिनल, यो कार्डिनल भनेको चाहिँ मुखिया भनेर भन्न सक्छौँ, जसले मानिसहरूको समस्यालाई समाधान गर्न सक्दछ। यी कार्डिनल बिसप, कार्डिनल पादरी, कार्डिनल डिकनहरू विशेष अधिकार प्राप्त व्यक्तिहरू हुन् र उनीहरूकोमा गएपछि मात्र पापको क्षमा पाउन सकिन्छ र मानिसहरूले उनीहरूबाट आशिष पाउन सक्दछन् भन्ने उनीहरूको शिक्षा सिद्धान्त रहेको छ। उनीहरूले सबै विश्वासीहरूलाई पुजारी भनेर भन्दैन, तर विशेष पदमा रहेको जस्तो कार्डिनल बिसप, कार्डिनल पादरी, कार्डिनल डिकनहरूलाई मात्र उनीहरूले पुजारी भनिकन त्यो पद दिने गर्दछन्। त्यसै कारण उनीहरूले आफ्नो मण्डलीभित्र एउटा कन्फेसन रुम अर्थात् नेपालीमा पाप स्वीकार गर्ने कोठा बनाएको हुँदछ। उनीहरूको शिक्षा अनुसार कन्फेसन रुममा गइकन आफ्नो पापलाई कार्डिनल पादरीलाई बताउनु चाहिँ पापको प्रायश्चित र त्यसको समाधान निकाल्नु हो भनी भन्दछन्। रोमन क्याथोलिकमा आस्था राख्ने मानिसहरूले आफूले गरेको पापहरूको प्रायश्चितको निम्ति मण्डलीको पाप स्वीकार गर्ने कोठामा कन्फेसन रुममा गएर मण्डलीका कार्डिनल पादरीलाई बताउँदछ। त्यस कोठामा कार्डिनल पादरी र त्यस प्रायश्चित गर्ने मानिस मात्र हुन्छन्। त्यो प्रायश्चित हुन चाहने मानिसले आफ्नो पापको बारेमा पूर्ण रूपमा कार्डिनल पादरीलाई बताउनु पर्दछ। यसरी बताएपछि पादरीले परमेश्वरसँग त्यस मानिसको पापको प्रायश्चितको निम्ति प्रार्थना गर्दछन् र परमेश्वरले तिमीलाई क्षमा गर्नुभयो भनी कार्डिनल पादरीले त्यस मानिसलाई बताउँदछन्। पहिलो तिमोथी 2:5 अनुसार परमेश्वर र हामी मानिसहरूको बिचमा वकालत गर्ने काम चाहिँ प्रभु यीशु ख्रीष्टले गर्नुहुन्छ। त्यसैले हामी सिधै हाम्रो पापको निम्ति प्रभु यीशु ख्रीष्टको सामु पश्चाताप गर्न सक्छौँ। कार्डिनल पादरीकोमा जानु पर्दैन। विश्वासीहरूले पाउने आशिष कार्डिनल पादरीकोमा नभई ख्रीष्ट यीशुमा मात्र पाइँदछ।
जुन कुरा हामीले एफिसी 1:3 मा पाउन सक्दछौँ। पहिलो पत्रुस 2:9 अनुसार हरेक ख्रिस्टमा बचाएकाहरू सबैजना राजकीय पुजारी हुन्। त्यसैले अब कसैलाई पनि विशेष पुजारी पदको अधिकार दिएको छैन। प्रियहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा गर्दछु तपाईँले केही कुराहरू बुझ्नुभएको छ र आशिषित हुनुभएको छ। आउने दिनहरूमा पनि म यस्तै समसामयिक विषयहरू तपाईँहरूको सामने ल्याउनेछु। त्यतिन्जेलसम्म परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा अनुग्रह गरून्। जय मसीह।